प्रजातन्त्र, लोकतन्त्र आयो गणतन्त्र, जनताले सुख पाउने आएन कुनै मन्त्र भन्ने केदार घिमिरेको गीत झैं नेपालमा दोस्रो ऐतिहासिक जनआन्दोलन सफल भई देशमा गणतन्त्र आएको 16 वर्ष पूरा भए पनि यसले जनतामा आशा फर्काउन सकेको छैन। गणतन्त्र स्थापना भएसँगै सरकारहरू जनमुखी काममा लाग्नेछन्, भ्रष्टाचार हट्नेछ, मुलुक आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढ्नेछ, पसिना बगाउन विदेशिनु पर्ने छैन, रोजीरोटीका लागि भौतारिनु पर्ने छैन, सरकारले उचित रोजगारीको व्यवस्था ल्याउनेछ लगायतका अपेक्षा गरिएको थियो। तर देशको अवस्था भने जनअपेक्षा विपरीतको दिशामा घुमिरहेको छ। गणतन्त्र स्थापनापछि देशले काँचुली नै फेर्ने सपना देखे पनि आर्थिक, सांस्कृतिक र सामाजिक रूपमा कुनै परिवर्तन देखिएको छैन।
अहिले त आफ्नै व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ मात्रै छ, अर्काको भलाइ गरिरहेको छैन, आफ्नो स्वार्थ मात्रै डुबेका छन्। जति सोचेको छ त्यो कुराभन्दा विपरीत भएको कारणले सन्तुष्टि छैन।
देशमा हर्षोल्लासका साथ गणतन्त्र दिवस मनाइरहँदा व्यवसायी मानकाजी श्रेष्ठ जस्तै न्युरोडमै व्यवसाय गर्ने नारायण होमागाई पनि आफ्नै काममा व्यस्त छन्। उनका अनुसार गणतन्त्र स्थापनापछि देशले संविधान पायो, सङ्घीय सरकार पायो, 753वटा स्थानीय तहद्वारा सरकार नागरिकको घर दैलोमै पुग्न सफल भयो। तर शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता आधारभूत आवश्यकता परिपूर्तितर्फ भने तिनैवटा सरकार केन्द्रित हुन नसक्दा आफूहरूको जीवन झनै कष्टकर बनिरहेको गुनासो गर्ने उनी जनतालाई रोजगारी नै दिन नसक्ने सरकारले ल्याएको गणतन्त्र दिवस किन मनाउने भन्दै तर्क गर्छन्।
बरु जति जे हुनु थियो बरु राजाको पालामा थियो, त्यो राजाकै पालाको चाहिँ जुन बचेको थियो त्यही चाहिँ अहिले नेताहरूले झन् खाएर सकाए जस्तो लाग्छ हामीलाई त। भन्ने एउटा गर्ने अर्को भने जस्तै छ। रोजगारीको त अब रोजगारी हुन्थ्यो भने त सबै एयरपोर्टमा गएर लाइन हेर्नु त त्यहाँ। नेपालमा यदि रोजगारी थियो भने एयरपोर्टमा लाइन लाग्थ्यो त? लाग्दै नलाग्न पर्ने नि त। यदि नेताहरूले राम्रो गरेको हो भने यो युवा नेता, युवा केटा जस्तो युवाहरू चाहिँ सबै विदेश जानु जरुरी थिएन। नेपालमा केही नभएको कारणले जानु परेको हो क्या। यो चाहिँ यो नेताहरूकै कारणले नै यो सबै देश डुबेकै नेताहरूको कारणले।
मानकाजी र नारायण त प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै कुनै चौर वा रेस्टुराँमा सीमित गणतन्त्र दिवसले दुई चाक खाना खानकै लागि दैनिक काममा व्यस्त हुनेहरूलाई छुन सकेको छैन। राजनीतिक दलहरूले भन्दै आएको सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था अन्त्य गरी गणतन्त्र आयो। तर नेताहरूको चरित्र सत्ता र शक्ति केन्द्रित हुनका साथै आफ्नालाई लाखा र अर्कालाई पाखा गर्ने प्रवृत्तिका कारण जनताका लागि गणतन्त्र दिवस कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।